अध्यक्षता ग्रहण गर्नुभएका यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र यस शैली परिवर्तन गरे। म सुगरबाट अहिले पूर्ण रूपमा निर्मूल हुन पुगेँ अथवा मलाई सुगर छैन। यसको श्रेय आयुष सदनलाई जान्छ। जब मैले आयुष सदन हामीले पछि नरेन्द्र
कि स्वास्थ्यमा जोडेको उहाँहरूले मुख्य जो शिक्षा, यो स्वास्थ्य सम्बन्धी शिक्षाले महत्त्वपूर्ण तरिकाले दिनुभयो भने यो कुरालाई हामीले घरमै बसेर यहीँ ठाउँका यहीँ मुख्य गरी आफ्नै किचनमा बसेर किचनबाटै उत्पादन हुने औषधिहरू तपाईँको ग्रिन टी सेवन गर्ने आयो, बजारतिर यो धेरै।
त्यसै गरी इलाका प्रहरी कार्यालय इलाका प्रहरी कार्यालयका इन्चार्जहरूलाई पनि उक्त पुस्तक हस्तान्तरण गर्नका लागि म अनुरोध गर्दछु र स्वयं कार्यक्रमका अध्यक्षज्यूलाई पनि उक्त पुस्तक हस्तान्तरण गर्न म अनुरोध गर्दछु।
बाहिर थिएँ, बाहिर बसेर जुन मैले अध्ययन गरेँ, त्यो अध्ययन गरेर हामीले प्र्याक्टिकल पनि गऱ्यौँ र हाम्रो समाजमा हामीले देखेका जति पनि रोगजन्य समस्याहरू छन्, ती समस्याहरूको विषयमा जुन हामीले अध्ययन गऱ्यौँ, अध्ययन गरिसकेपछि त्यसको निराकरण के हो, त्यो विषयमा हामीले प्र्याक्टिकल गर्न थाल्यौँ र करिब करिब 13 वर्ष लगातार हामीले प्र्याक्टिकल गरिसकेपछि हाम्रो ऋषिमुनिहरूले लेखेको किताबहरू जस्तो ऋषि पतञ्जलि, महर्षि वाग्भट्टजीज्यू, त्यस्तै महर्षि हाम्रो शरीरका सम्पूर्ण पोइन्टहरू यो हातमा आउँछन्। हाम्रो शरीरका सम्पूर्ण सेल्सहरूलाई एक्टिभ गर्नको लागि हामीले यो हातले मार्नुपर्ने हुन्छ र मानिसकेपछि हाम्रो पोइन्टहरू एक्टिभ हुन्छ, माने हाम्रो शरीरमा नयाँ ऊर्जा आउँछ। मान्नुहोस्, यसरी मान्नुहोस्, त्यो झिँगाले हात मारे जस्तो होइन, शेरले हात मारे जस्तो। याद गर्नुहोस्, शेरले कसरी हात मार्छ? पछाडि सबकन्सियस माइन्डमा लानुहोस् र बिस्तारै हात अगाडि लिएर दुईटै हात घुँडामा राख्नुहोस्, आँखा बन्द गर्नुहोस्, नाकले लामो सास लिनुहोस्, 4 सेकेन्ड लगाएर, 4 सेकेन्ड समय लगाएर नाकले लामो सास लिनुहोस्, 6 सेकेन्ड रोक्नुहोस्, 6 सेकेन्ड रोक्नुहोस्, 8 सेकेन्ड फाल्नुहोस् मुखबाट, मुखबाट फाल्ने समय 8 सेकेन्ड, सास लिने समय 4 सेकेन्ड, सास रोक्ने समय 6 सेकेन्ड, सास फाल्ने समय 8 सेकेन्ड। 3 चोटि मात्रै गर्नुहोस्, मात्र 3 चोटि। तपाईँलाई आज दिनभरिको अक्सिजन पुग्छ। यो प्रक्रियाले आजसम्म तपाईँहरूले सास फेर्न जान्नुभएको छैन, म प्र्याक्टिकल गरेर देखाइदिन्छु। यहाँ बस्ने मान्छेहरू 99% कसैले सास फेर्न आउँदैन। तपाईँले सास त फेर्नु भएको छ जन्माइदिनदेखि, तर तपाईँ सास फेर्दै हुनुहुन्छ मात्र बाँच्नको लागि, स्वस्थ रहनको लागि होइन। तपाईँलाई चेकअप गऱ्यो भने अहिले तपाईँहरूको शरीरमा कसैको पनि शरीरमा अक्सिजन 0 0 0 देखिन्छ, किनभने तपाईँहरूलाई सास फेर्नै आउँदैन। मलाई पनि आउँदैन थियो 22 वर्ष पहिले। फुल्नुपर्छ। यस बेलुनमा सास हालेपछि, हावा हालेपछि त फुल्नु पऱ्यो नि। सो त्यस्तै हामीले पनि सास लिँदाखेरि नाकबाट सास लिने, पेट फुल्छ। हेर्नुहोस्, यसरी पेट फुल्छ। अब सास रोक्नुहोस् 6 सेकेन्ड, अब बिस्तारै मुखबाट फाल्ने।